दर्शकबिन स्वागत छ। यतिखेर फ्रेममा देखिराख्नु भएको छ निकै नै चर्चित अनुहार पल्पसा डंगोल। धेरैको मनमुटुमा पछिल्लो समय पनि बस्न सफल उहाँ हुनुहुन्छ। केही समय बिरामी पर्नुभयो, धेरैले उहाँको स्वास्थ्य लाभको कामना पनि गरि नै राख्नुभयो। यस्तो कलाकार हाम्रो देश नेपाललाई चाहिन्छ भनेर पनि धेरैजनाले भन्नुभयो। यो चर्चित अनुहारको पछाडि उहाँका सङ्घर्षहरू पनि धेरै छन्। हामीले देखेका नदेखेका सङ्घर्ष लिएर अगाडि बढ्दै आज जुन चर्चाको शिखरमा पुग्नु भएको छ उहाँलाई सलाम छ। पहिलो कुरो त एउटा सानै कक्षादेखि नै डान्सरबाट आफ्नो अभिनय यात्रा सुरु गरेकी पल्पसा डंगोल त्यसपछि 1995मा मिस नेपालमा भाग लिनुभयो र टप 5 कन्टेस्टेन्टसम्म पुग्न सफल हुनुभयो। त्यतिखेर बेस्ट कस्ट्युम अवार्ड समेत जित्न सफल हुनुभएको थियो उहाँले। र त्यसपछि उहाँले धेरै टेलिसिरियलहरू पनि खेल्नुभयो, धेरै चर्चित टेलिसिरियलहरू खेल्दै अहिले उल्टो सुल्टोमा 200 भाग पुरा गरिसकेको यो मिठो अनुभव आज हामीले सेयर पनि गऱ्यौँ। र उहाँका जीवन कथाका उतार चढावहरू धेरै छन्। यी दुःख सुखका कुराकानी हामी गर्नेछौँ। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सङ्घर्ष निकै गर्नु पर्यो है जीवनको सुरुवातमा पनि, सफलता पश्चात पनि।
सफलता पश्चात पनि हजुर सङ्घर्ष गर्नु पर्यो, तर तपाईँहरूको मायाले गर्दा अहिलेको यो सुख मलाई एकदमै खुसी र सुखी जस्तो लाग्छ क्या अहिले चाहिँ।
सुरुवातका कष्टहरू, अलिकति दुःखहरू र अरूलाई प्रेरणा मिल्ने कुराहरू केही छन् भने अलिकति सेयर गरौँ न दिदी।
सुरुमा दुःख भन्दा पनि मलाई यो के भयो भने भर्खर भर्खर म यो फिल्डमा आउँदाखेरि अब यो हाम्रो देशमा महिलालाई अलिकति गाह्रो छ, किनभने केटी मान्छे यो फिल्डमा लाग्दा अब बिग्रिने हो कि, अब अझ म किर्तिपुरको पाँगामा जन्मेको मान्छे होइन, त्यहाँको मान्छे त लगभग कमै यो फिल्डमा छ।
गाह्रो छ,
मेरो परिवारमा त सात पुस्तामा पनि यसरी लागेको कोही पनि हुनुहुन्न।
तर पनि डान्सर भएर सुरुवात गर्नुभयो।
हजुर, म स्कुलदेखि नै एकदमै मलाई डान्समा इन्ट्रेस्ट, म ल्याब स्कुलमा पढेको, अनि त्यो बेलामा अब ल्याब स्कुलमा डान्स भनेको 3-4 क्लाससम्म एउटा मादल नृत्य भन्नेमा भाग लिन पाउँथ्यो प्यारेन्ट्स डेमा।
हजुर
अनि एक दिन एब्सेन्ट भयो कि त्यो प्यारेन्ट्स डेको दिन आउट हुन्थ्यो।
हजुर।
म एक दिन अचानकले बिरामी भएर एब्सेन्ट भएँ, म आउट भएँ। मलाई यति पीडा भयो, यति पीडा भयो, यति मैले बदमासी गरेँ कि त्यो जे लाउनु पर्ने ड्रेस टक्क लाएर बसेर स्कुल ड्रेसमै हुन्थ्यो मादल नृत्य, ठ्याक्कै पछाडि बसेर म नाच्दिएँ कि प्यारेन्ट्स डेमा, मलाई निकालिसकेका मान्छे पनि। त्यतिसम्म मलाई डान्समा इन्ट्रेस्ट, मलाई पढ्न भन्दा नि पढाइ मैले कति पिरियड छोडेर म डान्समा दौडिन्थेँ कि मलाई डान्स र एक्स्ट्रा एक्टिभिटिज। स्कुलमा म बास्केटबल खेल्थेँ, भलिबल खेल्थेँ, तिटी खेल्थेँ। एकदम म भने सुरुदेखि नै म केही गरौँ केही गरौँ भन्ने चाहिँ बच्चादेखि नै ममा थियो।
तर सोख अलिकति परिवर्तन भयो र मिस नेपाल भाग लिन जानुभयो।
त्यो चाहिँ कस्तो संजोग भयो भने मैले अहिले एसईई भन्छ हाम्रो पालामा एसएलसी सकाएर म कम्प्युटर सिक्न भनेर बागबजारमा त्यति बेला 3 महिनाको कोर्स हुन्थ्यो, बागबजारमा कम्प्युटर सिक्न आएको थिएँ। मलाई डान्स सिक्न एकदमै रहर, घरमा नदिने मलाई थाहा थियो। अनि त्यो कारणले गर्दा मैले कम्प्युटर 1 महिना सिकेँ, दोस्रो महिनादेखि कम्प्युटर सिकिरह भनेको छु, तर मैले साधना कला केन्द्रमा जोइन गरेर डान्स सिकेँ। मलाई एकदमै डान्समा इन्ट्रेस्ट, म जे बन्छु म एउटा राम्रो डान्सर बन्छु भनेर यो फिल्डमा आएको हो। र त्यो साधना कला केन्द्रमा डान्स सिक्दा सिक्दा त्यहाँ मिस नेपालको फर्म देखेँ मैले, त्यति बेला फर्म आउँथ्यो, अनि फर्म भरेँ। मलाई त्यो फर्म भरेर इन्टरभ्यू दिँदा म सेलेक्ट हुन्छु भन्ने पनि लागेको थिएन, किनभने एकदम किर्तिपुरको एकदम मलाई केही त्यो मेकअप भन्ने चिज पनि थाहा छैन, के पनि स्कुल भर्खर सिद्धिएको होइन। अनि त्यसपछि याकिनेटीमा हाम्रो मतलब सेलेक्सन थियो, 100 जना जति सबै म जस्तै उमेरकोहरू थियो, तर एकदमै राम्री राम्री, एकदम टल, एकदमै फेसनेबल होइन। म चाहिँ ग्वाङडङ्ग परेर गएको छु, म सेलेक्ट हुन्छु भने मलाई कुनै पनि आश पनि थिएन कि। अनि 2 दिनपछि फोन आउँछ, खबर आउँछ भन्ने कुरा थियो। म त्यति बेला चाहिँ त्यो एसएलसी सिद्धिएको भएर चितवन घुम्न जाने, कहीँ काठमाडौँ बाहिर कहीँ गएको थिएन। गएको थिएन भन्दा पहिला पहिला हजुरबुवाहरूले लानुहुन्थ्यो, त्यसरी गएको थिएँ। अनि आफ्नै पर्सनल हिसाबले घुम्न गएको थिएन। अनि चितवन घुम्न जान्छु भनेर गएको, चितवन गएको दिनै फोन आयो कि तपाईँ सेलेक्ट हुनुभयो भनेर। मलाई भने नि मिस नेपाल जित्नुभन्दा पनि त्यो सेलेक्ट भयो भन्ने कुरा नै मलाई एकदमै ठुलो लाग्यो कि। त्यसपछिको ट्रेनिङमा मैले सिक्ने धेरै मौका पाएँ, किनभने 20 दिन ट्रेनिङ हुँदाखेरि अब क्लोज क्याम्प जस्तै हुन्थ्यो, त्यति सिक्ने मैले धेरै मौका पाएँ। र मैले अहिले बोल्न, स्टेजमा बोल्ने भनेको मैले मिस नेपालबाट सिकाएको हो र अहिले म जहाँ छु जे छु मिस नेपालको पनि ठुलो then हो।
तर फेरि हास्य कलाकारको बाटो फेरि रोज्नुभयो।
त्यो मैले रोजेको होइन, साँच्चै भन्नुपर्दाखेरि म यो एक्सिडेन्टली परेको हो। मैले कहिले पनि म हास्य कलाकार बन्छु र म हास्य कलाकार हुन्छु भनेर मैले सोचे पनि थिएन, कल्पना पनि गरेको थिएन। म डान्स गर्थेँ, डान्स गर्दै गर्दै मैले राजु सरसँग डान्स सिक्दै गएँ। राजु सरले सानोतिनो के भयो कि यसले राम्रो गर्छ भनेर मलाई पठाउनुहुन्थ्यो, म गर्थेँ। अनि गाई जात्राहरूमा चाहिँ लाका गाई जात्रामा म सबैले दमन जितुहरूलाई कमेडी गर्थेँ, म कमेडी डान्स गर्थेँ, कहिले कोसँग कहिले कोसँग कमेडी डान्स गर्थेँ। अनि ठुलो बेबी भयो मेरो, ठुलो बेबी भएपछि मलाई चाहिँ के फिल भयो भने मैले बच्चालाई टाइम दिनुपर्छ, म यो लाइन छोडिदिन्छु भन्ने फिल भयो। अनि मेरो मम्मीले यति सपोर्ट गर्नुभयो कि बच्चा टोटली मेरो मम्मीले हुर्काइदिनु भयो। त्यसपछि म तै पनि डान्स चाहिँ गरिरहेको थिएँ, स्कुलमा सिकाइरहेको थिएँ, त्यसो गरिरहेको थिएँ। ठुलो बेबी भयो, अब एउटा हाम्रो समाज त्यही त, अनि फेरि अर्को बेबी कहिले भन्ने कुरा भयो। मैले के सोचेँ भने समयमै दुईवटा बच्चा जन्माइसकेपछि ड्युटी कामै सकिन्छ भन्ने हिसाबले अर्को बेबी भयो। अर्को बेबी भएर म त्यो बिचमा चाहिँ मैले श्रीमान श्रीमती हाम्रो रमेश व्रतको प्रतिद्वन्द्वी भरोसा अलिक सानो सानो चाहिँ मैले खेलिरहेको थिएँ, सिरियलहरू खेलिरहेको थिएँ। अनि दमनहरूसँग पनि राम्रो परिचय थियो मेरो। म सुत्केरी भएर बसिरहेको थिएँ, ठ्याक्क 4 भाग हेरेको थिएँ, म चारौँ भाग हेरेको थिएँ, मैले अगाडि हेरेको थिइनँ। अनि हेरेको थिएँ, त्यसको भोलिपल्ट ठ्याक्क दमनको फोन आयो। दमनको फोन आयो भन्दा पनि सुरेन दाईलाई फोन आयो। सुरेन दाई र म भन्ने कुरा, अनि सुरेन दाईले ल यस्तो यस्तो एउटा रोल गर्नुपर्ने भयो भनेर भने मैले दमनले फोन आउँदा दमनलाई के भने, दमन म त सुत्केरी छु, भर्खर 38 दिनको के त्यति उसले फोन गर्दा चाहिँ 37 दिन भनौँ न म छु भनेको, ए यस्तै चाहिने मोटो चाहिने हामीलाई एकदम मोटो चाहिने भनेर भने सुरेन दाईले पनि हुन्छ गरी हेरौँ न, मुला साग सुरेन्द्र केसी दाई गरी हेरौँ भने हामी एक भागको लागि भनेर गएको हो, एक भागको लागि गएको, अहिलेसम्म निरन्तर भइरहेको छ।
हजुर,
दर्शकको माया निरन्तर गइरहेको छु, माया दिइराख्नु, त्यो दर्शकको मायाले गर्दा र त्यसरी नै म भएको हाँस्य कलाकार चाहिँ।
हुन त त्योभन्दा अगाडि नै पल्पसा डंगोल नाम परिचित नै थियो दर्शकमाझ, तर त्यसपछि कला क्षेत्रमा लागिसकेपछि, हास्य कलाकारमा लागेपछि अझ बढी चर्चित चाहिँ चम्सुरी नामले प्रख्यात बनायो। कुन नाम मनपर्छ यहाँलाई?
मलाई अब यो त्यो मेरी बासे खेल्नुभन्दा अगाडि पल्पसा डंगोल एउटा डान्सर एउटा कलाकार हो भन्ने चिनिन्थ्यो। जब मेरी बासे खेलेँ अहिले चम्सुरी भनेर देश विदेशमा चिनिन्छ। मलाई पल्पसा नाम त एकदम गुमनामै भएको जस्तो लाग्छ। मेरो नाम, मेरो जन्म, मेरो बुवा आमाले राख्नुभएको नाम पल्पसा हो, तर दर्शकको मायाले म जब चम्सुरी भएँ नि, मलाई अहिले म चम्सुरीमै खुसी लाग्छ, मलाई एकदम मनपर्छ, एकदम माया गरेको जस्तो फिल हुन्छ कि मलाई चाहिँ, दर्शकले माया गर्नुभएको जस्तो फिल हुन्छ।
एकदम मनपर्छ। पक्कै पनि आफ्ना दुःख कष्टहरू लुकाएर दर्शकलाई खुसी दिने जुन अनुहार छ चम्सुरी अनुहार, यो अनुहार पछि यतिखेर बाहिर आयो कि वास्तवमा आफ्ना दुःखहरू लुकाउनु हुँदो रहेछ भन्ने कुराहरू कतिखेर बाहिर आयो भने जब तपाईँ बिरामी पर्नुभयो, थला पर्नुभयो र हस्पिटलमा तपाईँ चाहिँ जीवन र मृत्युको दोसाँधमा हुनुहुन्थ्यो, त्यतिखेर यो नामलाई चाहिँ चम्सुरीलाई बचाउनुपर्छ भन्ने धेरै कुराहरू आए होइन? र त्यतिखेर चाहिँ एउटा चाहिँ आफ्नो दुःख लुकाएर चाहिँ अरूको खुसीका लागि लड्ने कलाकार अथवा खेल्ने कलाकार भनेर पनि धेरै परिचित हुनुभयो। के लाग्छ तपाईँलाई?
एकदम खुसी लाग्छ। म चाहिँ के सोच्थेँ भने अब आफूलाई दुःख भयो भनेर यति दर्शकले माया दिइराख्नु भएको छ, मलाई त थाहा छ मेरो किडनी बिग्रिसक्यो, मैले ट्रान्सप्लान्ट कुनै न कुनै दिन गर्नुपर्छ भन्ने थाहा थियो। म के सोच्थेँ भने जुन दिन ट्रान्सप्लान्ट गर्ने हो म राम्रोसँग, कस्तो भन्नाले
त्यो सम्भावना थियो किडनी ट्रान्सप्लान्ट गर्छु र म फेरि पनि यो कला क्षेत्रमा आउँछु अथवा जीवित रहन्छु भन्ने,
म चाहिँ एकदम मेरो आत्मविश्वास थियो। त्यो बिरामी चाहिँ कसरी भइदियो भने लास्ट इयरको वैशाखको लकडाउनमा म 2-3 महिना हस्पिटल, म त्योभन्दा अगाडि 72 सालदेखि नै म रुटिन चेकअप रेगुलर गरिरहेको थिएँ, मैले कसैलाई भनेको थिएन। तर बिरामी चाहिँ म 72 सालदेखि मलाई थाहा थियो।
तर बिरामी चाहिँ हुनुहुन्थ्यो, थाहा थियो आफूलाई,
72 साल भनेको आजभन्दा 8-9 वर्ष अगाडिदेखि मलाई राम्रोसँग थाहा थियो र मैले रेगुलर म 15 दिन 1 महिनामा मैले चेकअप हुन्थ्यो। म सुटिङमा पनि कति त मलाई नपठाउँदा झगडा गरेर जान्थेँ, पछि थाहा पाउनुभयो उहाँहरूले। त्यति बेला चाहिँ दिदीले एकदमै न्यु खोजे जस्तो फिल गर्नुभयो। मैले चाहिँ अब कसैलाई भनेको थिएन। अनि खानेकुरामा पनि म सुटिङमा के पनि खाँदिनँ थिएँ, आफै बनाएर खान्थेँ, त्यस्तो थियो मेरो, म खाँदिनँ थिएँ, त्यसो गरेर मेन्टेन गरिरहेको थिएँ। तर म यो बेलामा अस्तिको लकडाउनमा मलाई निमोनिया नभए भए अझ 3-4 वर्ष म मेरो ट्रान्सप्लान्ट गर्नुपर्ने कन्डिसन थिएन मेरो। डक्टर र मेरो एकदमै सल्लाह नै भइरहेको थियो, यस्तो यस्तो अब बढ्यो भने फिस्टुला एउटा चाहिँ राखिराख्ने, नत्र हामी बिना डायलिसिस ट्रान्सप्लान्ट गर्ने भनेरै म त्यसरी बसिरहेको थिएँ। म किडनी ट्रान्सप्लान्ट गर्छु फेरि यसरी नै आउँछु भन्ने मलाई सुरुदेखि आत्मविश्वास थियो। मलाई एक दिन मात्र आत्मविश्वास भएन, एक दिन मात्र, जुन दिन म एकदमै पीडा भएर मैले 5जनालाई म्यासेज गरेँ, दिपा, यो हाम्रो रवि डंगोल, बल्छी धुर्वे, मन्जु श्रेष्ठ र कुञ्जना घिमिरे सुन्तले। त्यो दिन चाहिँ पहिलो मेरो डायलिसिस थियो। त्योभन्दा अगाडि पनि म 10 दिन हस्पिटलमा बसेर फिस्टुला राखेर म फर्केको थिएँ। दिपालाई राम्रो थाहा छ म हस्पिटलमा, तर उसले मैले नर्मल लिइरहेको थिएँ, म हस्पिटलसम्म आउनु भ्याउँदिनँ यताउति भनेर त्यसो कुरा गरिरहेको थिएँ। तर त्यो रात चाहिँ मेरो पहिलो डायलिसिस भएको दिन, म त्यो दिन बाँच्छु भने मलाई कुनै पनि आश भएन।
रुनु पनि भयो।
त्यो त मलाई म होसमा एकछिन होसमा आउने एकछिन होसमा नआउने त्यो कन्डिसनमा थिएँ म। अब त्यो रात त मलाई यति पेन भयो, यति पेन भयो कि अब मेरो छोरी मात्रै थियो हस्पिटलमा। रातभरि म यो रातमा चाहिँ म भोलिको दिन बिहान देख्न पाउँछु जस्तो मलाई फिल भएन। मैले जबरजस्ती कस्तो चाहिँ भगवान्ले मलाई त्यो गरेर मलाई थाहा छैन, मैले 5जना चाहिँ म हस्पिटलमा छु, म बाँच्छु कि बाँच्दिनँ थाहा छैन भन्ने यति मेसेज चाहिँ गर्न सकेँ। त्यति पछि भोलिपल्ट जब दिपा आई, रविहरू आयो, त्यसपछि जति न्युज आयो, त्यसपछिको दर्शकको माया, त्यसपछि मलाई फेरि हौसला बढ्यो। पहिला त म गर्छु नै, म ट्रान्सप्लान्ट गरेर कसैलाई पनि भन्दिनँ, ट्रान्सप्लान्टको दिनमा भनौँला, 2-3 हप्ता हस्पिटल बस्छु, त्यसपछि 2-3 महिना घरमा रेस्ट गर्छु र फेरि निरन्तर काम गर्छु भन्ने मेरो मनमा त्यो थियो।
कसरी लुकाउन सक्नुभयो आफ्नो पीडा? मिडियादेखि लिएर हरेक ठाउँमा तपाईँले यो लुकाएरै अगाडि बढिराख्नु भएको थियो, कसरी लुकाउन सक्नुभयो यसरी?
होइन, मैले चाहिँ के सोचेँ भने मलाई देखेर यत्तिका दर्शक खुसी भइराख्नु भएको छ, पत्रकारदेखि मेरो परिवारदेखि कसैलाई थाहा, अब मैले एकजनालाई भन्यो भने उसले नभन है भनेर अर्कोलाई भन्छ, उसले नभन है अर्को। त्यो बेलामा मेरो परिवारले के सोच्ला, मेरो परिवारमा फेरि मेरो मम्मी ड्याडी दुवै रोगी हुनुहुन्छ, त्यो घरको ठुलो मान्छे भनेकै मै हो मेरो माइतीमा। मेरो भाइहरू दुइटै सानो थिए, सुरुदेखि नै सबै मैले नै व्यवहार गरिरहेँ। अनि घरमा पनि छोरीहरू दुइटा सानो। अनि मैले के सोचेँ भने एकजनालाई भन्दा सबैलाई हुन्छ, ल दर्शकले पनि टिममा हेर्दा पनि यो त किडनी रोगी भनेर अर्को सिम्पेथी जान्छ त्यहाँ। त्यो कारणले गर्दा बरु ट्रान्सप्लान्टको बेलामा त एकजनालाई भन्यो भने सबैलाई थाहा हुन्छ भने मैले मिल्ने साथीदेखि लिएर एकदमै दिनरात सँगै सुटिङ गरेर खाने मान्छेलाई पनि कसैलाई पनि अब मुख बार्दाखेरि के सबैले सोध्थ्यो किन यस्तो भनेर, मैले युरिक एसिड भयो, किनभने युरिक एसिडको खान नहुने र किडनीको खान नहुने लगभग मिल्छ के। अनि त्यो कारणले प्रोटिनहरू खानु हुँदैन थियो त्यति बेला, अब त खान मिल्छ। अनि युरिक एसिड र प्रोटिन खान मिल्दैन, त्यो कारणले मैले सबैलाई युरिक एसिड भन्थेँ। र बिचमा म मतलब कहिलेकाहीँ त्यो युटिआई भएर भर्ना नै हुनुपर्ने कन्डिसन आउँथ्यो, त्यो हुँदा पनि म काठमाडौँ बाहिर सुटिङमा छु भनेर परिवारलाई त्यसरी भनेर जान्थेँ म। ल
अब मेरो अन्तिम क्षण आयो भन्ने लाग्यो है, त्यसपछि पाँचजनालाई सम्झिनु भयो, त्यही पाँचजना विशेष व्यक्ति हुन्।
हजुर हजुर हजुर। विशेष भन्दा साथीभाइमा अब धेरै कुरा गर्ने र मन मिल्ने साथीहरू परे, किनभने अब साथी सबै हुन्छ तर एउटा के भने जस्तै अब कुनजना भनौँ सुन्तले उसको घरमा बस्ने आउ खाने बस्ने म त एकदम परिवार जस्तै। अनि रवि मसँग एकदमै मिल्ने, रवि र म एकदमै मिल्ने, त्यसमाथि बल्छीहरूसँग काम गरेर बल्छीले पनि मलाई एकदमै एन्टी भन्छ तर एकदम माया गर्ने बल्छी राजुले। अनि त्यसमाथि त्यो मन्जु मेरो मिल्ने साथी भयो, अनि दिपा मिल्ने साथी भयो। त्यो उनीहरूसँग कुरा गरेर अगाडि उनीहरू नै आएर उनीहरू सबैभन्दा मिल्ने साथी भयो, यिनीहरूलाई चाहिँ भन्नुपर्छ मैले म मरेँ भने त अब के हो के हो भन्ने फिल भयो मलाई। अनि त्यसपछि पाँचजनालाई मैले म्यासेज गरेँ।
तपाईँको जीवन जिउने आत्मविश्वास चाहिँ त्यतिखेरै टुटेको हो।
त्यो एक रात मात्रै हो, तर म जहिले पनि म बाँच्छु र म निको पारेर फेरि फर्किन्छु भन्ने मैले पहिलेदेखि सोच्थेँ र त्यो एक रात मलाई एकदमै गाह्रो भयो। त्यसको भोलिपल्टबाट तपाईँहरूको माया, दर्शकको माया, साथीभाइको मायापछि फेरि मेरो आत्मबल बढ्यो, म मर्छु भन्ने मैले त्यसपछि त्यो एक रात चाहिँ सोचेँ, मैले सोचेको कुरा भन्छु होइन, त्योभन्दा अगाडि पनि पछाडि पनि मैले कहिले पनि सोचिनँ।
आज हामीले जुन चम्सुरी विगतमा देखेका थियौँ त्यही चम्सुरी आज देख्दैछौँ। उल्टो सुल्टोको 200औँ भाग पुरा गरेको ठाउँमा पनि आज हामी खुसियाली मनाइरहेका छौँ। के भन्नुहुन्छ त अब दर्शकहरूलाई अथवा तपाईँ जस्तो कलाकार क्षेत्रमा लागिरहेका जसले पीडा सहेर पनि अगाडि बढिरहेका छन् उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, पीडा नहुने मान्छे के पनि हुँदैन, चाहे रोगले होस्, चाहे पारिवारिक हिसाबले होस्, चाहे आर्थिकले होस्, केही न केहीले मान्छेलाई पीडा भइरहेको हुन्छ होइन। म के भन्छु भने कहिले पनि के भन्छ हिम्मत नहार्नु, आत्मबल बढाउनु, तर त्यो भनेर घरमै बसेर पो केही पनि हुँदैन। म त यतिसम्म गर्थेँ कि रोग त किन लुकाउनु भने प्रब्लम हुन्छ भने लुकाउनु।
रोग पनि लुकाउनु,
त्यसले गर्दा अब जस्तै बुढाबुढी घरमा आमा बुवा हुनुहुन्छ, उहाँलाई एकदमै पेन हुन्छ, झन् बिरामी मान्छे बिरामी होला, अब मेरो बच्चाहरू सानो थियो, बच्चाहरूलाई कति पिर होला आमा। अब मान्छेले त अहिले हाम्रो नेपालमा हाम्रो सोसाइटीमा किडनी बिग्रियो भने अब बाँच्दै बाँच्दैन भन्ने सोच्छ धेरैले, तर म चाहिँ त्यो जब मेरो बिग्रिन थाल्यो म त्यही विषयमा त्यसमा मात्रै धेरै पढ्न थालेँ, युट्युबमा पनि त्यही हेर्न थालेँ, गुगलमा पनि त्यही हेर्न थालेँ र अनि त्यो कारणले गर्दा मलाई दिने मान्छे पनि केही हुँदैन र म पनि बाँच्छु भन्ने मलाई एकदमै आत्मविश्वास थियो। मलाई म कसैलाई पनि भनेन, तैपनि म के भन्छु भने अरू पनि चाहे कलाकार होस्, चाहे नर्मल मान्छे होस्, रोग लागेको होस्, पैसा नभएर होस्, पारिवारिक मतलब पीडा होस्, कहिले पनि हिम्मत नहार्नु, आफूले गल्ती गर्नु हुँदैन, हिम्मत नहार्नु, सबै कुरा ठिक हुन्छ। त्यही भन्न चाहन्छु म।
भाइले किडनी दिनुभयो,
मेरो भाइले, मेरो जेठो भाइले किडनी दिएको मलाई अहिले पनि मलाई भाइ अगाडि पर्दा उसको शरीरको केही मसँग छ, अझ बेसी माया लाग्दो रहेछ, अझ बेसी त्यो टच हुँदो रहेछ। उसलाई अगाडि उसलाई केही भयो भने मलाई कस्तो किटिक्क हुन्छ कि अस्ति पनि अलिकति सन्चो छैन भनेर मम्मीले भन्नुभयो, मलाई कस्तो पेन भयो क्या त्यस्तो। पहिला पनि माया त म एकदमै गर्ने दुइटा भाइलाई, अब अहिले झन् अलि धेरै नै त्यो हुँदो रहेछ क्या, झन् एकदम धेरै आत्मीयता हुँदो रहेछ।
जनआत्मीयता।
उसलाई सँगै भेट्दाखेरि पनि ए उसको एउटा किडनी त मसँग छैन त्यस्तो फिल हुन्छ मलाई अहिले पनि, उसको शरीरभित्रको अङ्ग मलाई दिया हो नि, त्यस्तो फिल हुन्छ क्या मलाई।
परिवारका सदस्यले चाहिँ अब मेरी दिदीलाई, छोरीलाई, बहिनीलाई अथवा बुहारीलाई गुमाएँ भन्ने क्षण आयो कि आएन?
होइन, मेरो भाइ त सुरुदेखि नै हस्पिटलमै थियो होइन, अनि मेरो मम्मी ड्याडीलाई चाहिँ मैले हस्पिटलमा आउनै दिइनँ, किन एक त रोगी त्यो बेला एकदमै कोभिडको टाइममा होइन, त्यो कारणले गर्दा बुहारीको भनाइअनुसार भाइले चाहिँ एकदमै दुःख मानेर घरमा रुन्थ्यो अरे बुहारीले भन्थ्यो होइन। अब उहाँले गुमाउने भन्ने सोचेको सोचिन चाहिँ मलाई थाहा छैन, तर मेरो परिवारको साराले एउटाको न ठुलो भाइको नभए सानो भाइको, सानो भाइ कतारमा छ, अपरेसनको बेलामा आयो, अनि सानो भाइको नभए ठुलो बुहारीको, ठुलो भाइ बुहारीको नभए सानो बुहारीको, मेरो छोरीसित दिनु तयार जसरी हुन्छ मेरो छोरी, मेरो दिदी, मेरो बहिनीलाई बचाउनै पर्छ, बचाउँछु नै भन्ने चाहिँ उहाँहरूले अठोट लिनुभएको थियो। मर्छ भन्ने सोच्नुभयो कि सोच्नुभयो भने त्यो चाहिँ मलाई थाहा छैन।
अब चाहिँ फिट एन्ड फाइन हुनुहुन्छ।
म अहिले एकदम फिट एन्ड फाइन छु,
अब हजारौँ भागको यो जुन सेलिब्रेसन छ त्यो मनाउन सक्छौँ हामी।
सक्छु जस्तो लाग्छ मलाई। अब चाहिँ म हतपत मर्छु जस्तो लाग्दैन मलाई, भगवान्ले पनि परीक्षा लिएको होला, परीक्षाबाट म उत्तीर्ण भएँ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ। यहाँको जुन दीर्घायु जीवनको पनि शुभकामना यहाँलाई र जुन पीडाबाट यहाँ गुज्रिनुभयो, त्यो सफलता प्राप्त गर्नुभयो, यसको लागि बधाई पनि र यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ सबै जति हुनुहुन्छ यहाँ, जति मिडिया हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो पनि एकदमै धन्यवाद। तपाईँले यसरी नै माया गरिराख्नुहुन्छ, सुरुदेखि माया गर्दै आउनुभएको, त्यो कारणले गर्दा पनि म यतिसम्म पुगेको हो। यसरी नै माया गरिराख्नुहोस्, एकदम धन्यवाद। हस्।